Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार, कार्यक्रम द कनेक्सनमा स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयवस्तुहरूमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ र यसै सिलसिलामा आज मसँग कुराकानीको लागि हुनुहुन्छ कर्णाली प्रदेशका प्रदेशसभा सदस्य, जो दैलेख क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको छ, माननीय धर्मराज रेग्मी। सँगसँगै उहाँ संविधानविद समेत हुनुहुन्छ। आज म उहाँसँग समग्र नेपालको पछिल्लो राजनीतिक अवस्था, विशेष गरी प्रदेशसभा सञ्चालनको अवस्था र कर्णाली प्रदेशमा केन्द्रित रहेर सँगसँगै संविधानको कुरा पनि जोड्ने प्रयास गर्नेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धेरै धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ?
ठिक छ, केही दिन चाहिँ म काठमाडौँ आएको छु, एक हप्ता जस्तो यस्तो बस्छु। एक हप्ता काठमाडौँ, एक हप्ता दैलेख, दुई हप्ता सुर्खेत, यसरी चाहिँ बिताएको छ।
यो देश समृद्धि, जुन समृद्ध नेपाल सुखी नेपालीको नारा छ, देश समृद्धिको मुख्य मापक या आधार चाहिँ सुशासन हो। यहाँको अनुभवमा नेपाल कतिको सुशासित छ?
यस्तो छ, हामी एउटा लामो समय चाहिँ तपाईँको सुशासन नभएको अवस्था, अथवा मैले कुशासन त म त्यो शब्द प्रयोग गर्दिनँ, तर हामी लामो समय के झेल्यौँ भने सुशासन नभएको अवस्था, सुशासनको अभाव, हामी धेरै समय चाहिँ हाम्रो राजनीतिले, प्रशासनले त्यो झेल्यो। त्यस कारणले सुशासनमा प्रवेश गर्नु हाम्रो लागि चाहिँ चुनौती हो। सुशासनमा प्रवेश गर्नु, व्यवस्था सफल हुन्छ हुँदैन, व्यवस्था राम्रो चल्छ चल्दैन, सरकार चाहिँ सफल भयो भएन भन्ने एउटा इन्डिकेटर चाहिँ सुशासन हो। तपाईँले भने जस्तो सुशासनमा हामी प्रवेश गर्नुपर्छ। अहिलेको अवस्था चाहिँ के हो भने हामी सुशासनमा प्रवेश गर्ने प्रयास चाहिँ गरिरहेछौँ, होइन, प्रयास गरिरहेछौँ। सरकारी स्तरबाट केही प्रयासहरू भइरहेका छन्, समाजमा केही सुशासनमा प्रवेश गर्नलाई पोजिटिभ भाइब्रेसनका कामहरू भइरहेछन्, तर हामीले आशातीत सफलता चाहिँ 1-2 वर्षको दौरानमा पाउन सकेका छैनौँ। किन छैनौँ भने यति धेरै व्यभिचार, यति धेरै भ्रष्टाचार, यति धेरै स्वेच्छाचारिता, यति धेरै अप्ठ्यारोपनबाट राज्य चाहिँ लामो समय गुज्रिएको कारणले गर्दाखेरि सुशासनतर्फ प्रवेश गर्ने कुरा पनि हाम्रा लागि चाहिँ ढिलो, चुनौतीपूर्ण र चाहिँ कठिन छ।
झन् बढ्यो भनिन्छ नि त भ्रष्टाचार त, फेरि 2 वर्षको बिचमा झन् भ्रष्टाचारीहरू त झनै बढे, झन् चाहिँ मौलाएका छन् भन्ने पनि सुनिन्छ।
यसमा चाहिँ ठोस अध्ययन त भएको छैन। केही भ्रष्टाचारको क्षेत्रमा काम गर्ने निकायहरूले हेर्लान्। नेपालको चाहिँ ट्रान्सपरेन्सीको प्रतिवेदनअनुसार पनि अनि हामी चाहिँ हाम्रो गति चाहिँ खस्किरहेको छ, यो चाहिँ दुःखद अवस्था हो। तर तपाईँले भने जस्तो चाहिँ भ्रष्टाचार मौलायो बढ्यो भन्ने कुरामा म पनि कन्भिन्स छु, म आफू पनि कन्भिन्स छु। भ्रष्टाचार अब यति गहिरो गरी समाजको चाहिँ तलसम्म, तपाईँको राज्य व्यवस्थाको माथिल्लो निकायदेखि समाजको तल्लो निकायसम्म, तल उपभोक्ता समिति, मन्दिर बनाउने उपभोक्ता समिति, एकदम धारा बनाउने, इभन तपाईँको चाहिँ महायज्ञ लगाउने, होइन, धर्मकर्मको लागि, सम्पन्नताको लागि, खुसीको लागि लगाउने महायज्ञसम्म पनि तपाईँको चाहिँ भ्रष्टाचार यति तल रुटेड छ, समाजको तलसम्म चाहिँ जरा गारेर बसेको छ नि।
एउटा सानो धारा बनाउने ठाउँसम्म पनि
त्यस कारणले बढ्यो भन्नेमा म आफू पनि कन्भिन्स छु। यसलाई नियन्त्रणका प्रयासहरू कमजोर भए अथवा चाहिँ तपाईँको हामीले नियन्त्रणका प्रयासहरू चाहिँ सबै गर्न सकेका छैनौँ, अथवा हामीलाई भ्रष्टाचार नियन्त्रण गर्ने राज्यका जुन निकायहरू छन् ती निकायहरू पनि चाहिँ स्ट्रेन्थ छैनन्, ती निकायहरू पनि बलिया छैनन्, ती इफेक्टिभ छैनन्, ती इफेक्टिभ छैनन्, प्रभावकारी छैनन्, होइन।
ती निकाय आफै भ्रष्टाचारमा लिप्त छन्, त्यो देखिएको छ। छैन,
मैले समग्र सबै निकायहरू भ्रष्टाचारमा लिप्त छन् त म भन्न सक्दिनँ, तर म हो तपाईँले भनेकोमा म के चाहिँ भन्न सक्छु भने नागरिकको कतै न कतै भरोसा गर्ने निकाय चाहिन्छ।
जो प्रत्यक्ष रूपमा भ्रष्टाचार नियन्त्रणमा लागेको निकाय छन्
म तपाईँलाई उदाहरणको लागि भन्छु, जस्तो चाहिँ जिल्लाको अरू प्रशासनिक कार्यालयहरूमा भ्रष्टाचार भयो भने मान्छेले कहाँ भन्छ? सिडिओ अफिसमा मान्छेले अनुरोध गर्छ। सिडिओ त भ्रष्ट हुनु भएन, होइन। अरू निकायमा भ्रष्टाचार भयो भने नियन्त्रणको लागि मान्छे प्रहरीमा जान्छ, अख्तियारमा जान्छ, अदालतमा जान्छ। प्रहरीको अनुसन्धान अधिकारी भ्रष्ट हुनु भएन, होइन। मुद्दा दायर गर्ने सरकारी वकिल भ्रष्ट हुनु भएन, मुद्दा लिएर निरूपण गर्नुपर्ने न्यायाधीश भ्रष्ट हुनु भएन। जनताबाट निर्वाचित अनरेबल छ, उसको पदको अगाडि मान्य छ, ऊ मन्त्री छ, पोलिसी लेभलमा बस्ने मान्छे भ्रष्ट हुनु भएन।
ऊ माननीय हुन सक्नु पर्यो।
कतै न कतै हो, कतै न कतै तपाईँको भरोसाको निकाय चाहियो।
अझ मैले धेरै ठाउँ गएर भन्ने गरेको छु कि रिटायर हुन थालेको 50 वर्ष, 55 वर्ष, 60 वर्षको चाहिँ कर्मचारीले तपाईँको चाहिँ न्यायाधीशले घुस खायो भने मेरो धेरै चिन्ता म मान्दिनँ। तर चाहिँ अहिले भर्ना भएको 25 वर्षको अफिसरले चाहिँ घुस खायो भने, अहिले सांसद भएको 25-30 वर्षको मान्छे, गाउँपालिका अध्यक्ष भएको 25, वडा अध्यक्ष भएको 25-30 वर्षको मान्छे घुस खान थाल्यो, अहिले भएको नयाँ अफिसर घुस खान थाल्यो, प्रहरीमा भर्ना भएको इन्सपेक्टर घुस खान थाल्यो भने तपाईँले 30-40 वर्ष पनि तपाईँको राज्य व्यवस्थाले यो कुरा चाहिँ बेहोर्नुपर्छ। त्यस कारणले मेरो बुझाइ के छ भने यी अहिले देखिरहेको इन्डिकेटरको आधारमा भ्रष्टाचार बढेको कुरा अथवा भ्रष्टाचार छताछुल्ल भएको कुरा सार्वजनिक भएको छ। यो सार्वजनिक हुँदै जाँदाखेरि चाहिँ हामीले भ्रष्टाचार नियन्त्रण गर्ने राज्यका निकायहरूलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। प्रभावकारी नियन्त्रणतिर गयौँ भने समाजमा चाहिँ पोजिटिभ भाइब्रेसन हुन्छ। हुनसक्छ हामीले प्रभावकारी नियन्त्रण गर्न सकेका छैनौँ।
कर्णाली प्रदेशको अवस्था चाहिँ कस्तो छ यो मामिलामा?
यस्तो छ, कर्णाली पनि यो रोगबाट अछुतो छैन, अछुतो छैन। हामीले निरन्तर हामी प्रदेश सभामा यी विषयहरू निरन्तर उठाइरहेका छौँ। सुशासनको विषयमा प्रदेश सभामा निरन्तर छलफलहरू भइरहेछन्। अघिल्लो बजेटमा पनि हामीले करिब 28-29 दिन लगातार चाहिँ यो वर्षको बजेटमा हामीले बजेटमाथि छलफल गऱ्यौँ र बजेटको छलफलको सार चाहिँ प्रदेश सभामा के थियो भने सुशासन हुनुपर्छ, भ्रष्टाचार चाहिँ नियन्त्रण हुनुपर्छ, कमिसनवाला प्रणाली जुन चाहिँ छ माथिदेखि तलसम्म कमिसनको यस्तो एउटा जालो छ राज्य व्यवस्थामा फिट भएको, त्यो चाहिँ कमिसनको जालो कम्तीमा कर्णालीमा चाहिँ समाप्त पार्नुपर्छ भनेर हामीले एउटा रुखो तिखो र निर्मम खालको बहसहरू चाहिँ हामीले एक महिना प्रदेश सभामा पछिल्लो बजेटको बेला पनि गऱ्यौँ। कर्णालीमा यी समस्याहरू छन्, तर आशातीत कुरा र खुसीको कुरा के हो भने भ्रष्टाचार विरुद्ध बोल्ने पनि एउटा जनमत तयार भइरहेछ। एउटा नयाँ पुस्ता जसले सुशासनको पक्षमा भ्रष्टाचारको खिलाफमा बोल्ने एउटा जनमत तयार भएको छ। अहिले हेर्दा भ्रष्टाचारको चाहिँ विरोध गर्नेहरू अल्पमतमा जस्तो देखिन्छ, होइन? कमिसनको, भ्रष्टाचारको, व्यभिचारको विरोध गर्नेहरू अल्पमतमा देखिन्छ, तर खुसीको कुरा के हो भने विरोधमा जनमत तयार हुँदैछ, होइन?
तर बिस्तारै बढ्दैछ जमात।
जब नयाँ पुस्ता तयार भएन भने, जनमत तयार भएन भने जनताले आफ्ना प्रशासकहरूलाई, आफ्ना प्रतिनिधिहरूलाई, होइन, आफ्ना निर्वाचित प्रतिनिधिहरूलाई, आफ्ना प्रशासकहरूलाई, आफ्ना चाहिँ राज्य व्यवस्थाको चाहिँ महत्त्वपूर्ण निकायमा बस्ने व्यक्तिहरूलाई जनताले प्रश्न गर्न थालेका छन्। प्रश्न गर्ने संस्कृतिको चाहिँ बढी विकास हुनुपर्छ। कर्णालीको पनि चाहिँ भ्रष्टाचार र कमिसन एउटा जटिल समस्या हो, त्योसँग हामी चाहिँ जुझ्ने प्रयास गरिरहेछौँ।
जुन समस्या देशव्यापी रूपमा छ। जस्तो हुन त नेपाल समग्रमा नेपाल आफै अविकसित अथवा अति कम विकसितमै पर्छ, त्यसमा पनि नेपालभित्रको कर्णाली प्रदेश सदियौँदेखि हामी सुन्दै आएका छौँ विकास हुन सकेन, कर्णाली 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 विकास हुनु पर्यो भन्ने आवाज धेरै उठे, पहिलाका संसदहरूमा उठे, सांसदहरूले कुरा उठाए, निर्वाचनमा एजेन्डाहरू बन्यो। सङ्घीयतामा मुलुक गएको लगभग 3 वर्ष हुन लाग्यो। कर्णालीको यही वर्षको विकास बजेट खर्च हेर्दाखेरि पनि सबैभन्दा न्यून खर्च हुन सकेको छ, जबकि सबैभन्दा बढी खर्च हुन सक्नु पर्थ्यो। यसमा यहाँको विचार?
हजुरले भनेको कुरा ठिक हो। मुलुकमा सङ्घीयता चाहियो भनेर माग्ने वर्ग, क्षेत्र, समुदायमध्ये एउटा कर्णाली पनि थियो। हामीले पनि राज्य व्यवस्थाको मूलधारमा हाम्रो प्रतिनिधित्व भएन, मेन स्ट्रिम पोलिटिक्समा चाहिँ राज्य व्यवस्थाको मुख्य अंशियारमा, मुख्य हिस्सेदारमा चाहिँ हामीलाई समावेश गरिएन। त्यस कारणले हामीलाई सङ्घीयता चाहियो भन्नेमा एउटा कर्णाली क्षेत्र पनि थियो, वर्ग, क्षेत्र, समुदाय अन्तर्गत जसलाई सङ्घीयता बढी चाहिएको थियो त्यो मध्ये एउटा कर्णाली प्रदेश पनि थियो। त्यो कुरा चाहिँ सत्य हो। सँगै हामीले तपाईँले अघिल्लो वर्षको बजेट हामीले किन खर्च गर्न सकेनौँ भन्नुभयो, त्यसमा हाम्रा दुई तिनवटा कारणहरू छन्। एउटा त कर्णालीको माथिल्लो भेगको भौगोलिक संरचना पनि करिब कार्तिकदेखि हामी चाहिँ फागुनसम्म त हिउँ पर्ने हुन्छ। हामीले त्यहाँ सर्वे, डिजाइन, डिपिआर गर्न कतिपय कुरामा हामीलाई समस्या भयो माथिल्लो भेगमा। अर्को चाहिँ कर्णालीमा भएको मूल समस्या के होला भन्नुहुन्छ भने हामीसँग प्राविधिक र प्रशासकीय कर्मचारीहरू भएन, जसले चाहिँ सर्वे, डिपिआर, इभन तपाईँको हाम्रा हो, कतिपय मन्त्रालयमा सचिवहरू थिएनन्।
कर्मचारी अभाव भयो
आर्थिक अधिकार भएको एकजना अफिसर नभएर कतिपय मन्त्रालयमा कामहरू रोकिएको अवस्था थियो, आर्थिक अधिकार भएको अफिसर नभएर, है। केही कन्सल्टेन्टमा चाहिँ केही सर्वेहरू भए, केही टेन्डरहरू चाहिँ निकालिए, केही बाटाघाटा सामान्य बन्न थालेका छन्। आशातीत रूपमा चाहिँ बजेट खर्च भयो कि भएन तपाईँले भन्नुभयो भने बजेट खर्च भएन। त्यो नहुनुका दुईवटा तिनवटा कारण थिए। एउटा हामीसँग कर्मचारीको अभाव थियो, दोस्रो हामीसँग मेकानिजम थिएन, सरकारको आफ्नै मेकानिजम। नयाँ सरकार बनाएको हुनाले त्यसको चाहिँ तलसम्म संयन्त्र थिएन, कार्यान्वयन गर्ने इकाइ बनाएको थिएन। अहिले पनि कर्मचारीको सङ्गठन संरचना फाइनल गर्दैछ भनेपछि हामीसँग तलसम्म चाहिँ सरकारको मेकानिजम थिएन। पैसा सांसदले बोकेर जान मिलेन, मन्त्रीले जान मिलेन, होइन? एउटा त्यो कारणले पनि थियो, मेकानिजमको कारणले, एउटा मेन पावरको कारणले। बेसिक लहरू पनि हामीसँग भएनन् नि त, आधारभूत कानुनहरू पनि हामीसँग भएनन्। अरू प्रदेशको भौगोलिक अलिकति सुगमताको कारणले केही स्थानीय तहमा गएको बजेट अलिक छिटो खर्च भयो प्रदेशले दिएको, सोझै स्थानीयमा गएको। जस्तो 5 नम्बरमा हाम्रोभन्दा बढी भएको किन हो भने अलिकति भौगोलिक सुगमताले गर्दा उहाँहरूले चाहिँ बढी खर्च गर्न सक्नुभयो। हामी भौगोलिक दुर्गमताको कारणले गर्दाखेरि हामीले त्यति बजेट चाहिँ खर्च गर्न सकेनौँ है। यो वर्ष तपाईँको यो खर्चको दर चाहिँ बढ्छ, बढ्नुपर्छ र बढाउन हामीले प्रयास गरिरहेको छौँ।
त्यसको लागि प्रयासरत हुनुहुन्छ। नेपाल एउटा भौगोलिक हिसाबले, प्राकृतिक हिसाबले विश्वको एउटा स्वर्ग हो, प्राकृतिक हिसाबले, भूगोलको हिसाबले। र कर्णाली प्रदेश त्यो स्वर्गको राजधानी हो भन्छु म, जहाँ पर्यटन र जडीबुटीको अथाह सम्भावना छ, अथाह स्रोत छन्। त्यसलाई चाहिँ उजागर गर्ने अथवा त्यो चाहिँ समृद्धिको आधार बनाउने यहाँहरूको कुनै योजना छ?
पहिलो हामीले भौतिक संरचनाको कर्णालीमा चाहिँ पूर्वाधारको, खास गरी इन्फ्रास्ट्रक्चरको चाहिँ भौतिक पूर्वाधारको विकास हुनु पर्यो। जस्तो अहिले रारा तपाईँको हामी चाहिँ रारा यति सौन्दर्य छ राराको, होइन, स्वदेशी विदेशी यति पर्यटकहरू चाहिँ लोभ्याउने रारा छ हामीसँग, से फोक्सटेन्डो छ हामीसँग है। मानसरोवर जाने चाहिँ तपाईँको हिन्दूहरूको आस्थाको केन्द्र मानसरोवर जाने हामीसँग रुट चाहिँ हामीसँग छ। छायानाथदेखि लिएर हामीसँग तपाईँको चाहिँ दैलेखको तपाईँको चाहिँ पञ्चकोशी क्षेत्र जहाँ चाहिँ वर्षौँदेखि चाहिँ सदियौँदेखि चाहिँ पानीमा चाहिँ आगो बलिराखेको छ, होइन। केही हाम्रा चाहिँ पर्यटकीय क्षेत्रहरू छन्, तपाईँले भने जस्तो हर्बल जडीबुटीदेखि लिएर धेरै कुराहरू हामी कहाँ छन्, तर त्यसको प्रमोसन गर्न पनि हामीलाई के चाहियो भन्नुहुन्छ भने पूर्वाधार चाहियो। रारामा तपाईँ एकपटक गएको मान्छे चाहिँ पछिल्लो पटक जान नसक्ने खालको अवस्था भयो हाम्रो बाटोले गर्दा। पहिलो काम के हो भने पर्यटकीय गन्तव्यहरूसम्म चाहिँ तपाईँको बाटोको व्यवस्था हुनुपऱ्यो, सडकको व्यवस्था हुनुपऱ्यो, पर्यटकीय गन्तव्यसम्म केही चाहिँ तपाईँको होटेलहरूको व्यवस्था हुनुपऱ्यो, तपाईँलाई अरू टुरिज्म प्याकेज चाहियो, तपाईँ रारा गइसकेपछि हो कम्तीमा रारा गइसकेपछि तपाईँले जुम्लामा गएर मार्सीको चाहिँ खाना खान पाउनु पऱ्यो कम्तीमा, होइन।
पर्यटकलाई त्यहाँ रोक्न सक्ने वातावरण बनाउनु पर्यो।
रारा घुमिसकेपछि तपाईँले चाहिँ पञ्चकोशी क्षेत्र घुमेर आउनु पाउनु पऱ्यो, तपाईँ से फोक्सटेन्डो पुग्नु पऱ्यो। तपाईँलाई इन्फ्रास्ट्रक्चर त चाहियो त, साँझ राम्रो सुत्ने न्यानो चाहियो, चिसोमा तपाईँलाई बिहान खाने ब्रेकफास्ट चाहियो, एकदमै त्यहीँको बनाउनु पर्ला अर्ग्यानिक, होइन। तपाईँलाई फापरको रोटी भए पनि ब्रेकफास्टमा तपाईँलाई पाउरोटी र चाहिँ अन्डा चाहिएन कि चाहियो के चाहियो भने ब्रेकफास्टमा तपाईँले फापरको रोटी पाउनु पऱ्यो, त्यसको लागि होटेल बनाउनु पऱ्यो। हामी अहिले के छौँ भने त्यसको एकदम प्रारम्भिक चरणमा आउनु अहिले प्राइभेट सेक्टरसँग हामी अनुरोध गरिरहेको छौँ। हाम्रो अवस्था म तपाईँ मार्फत कर्णालीको अवस्था राख्छु। जस्तो हामीले सुर्खेतदेखि अहिले हिल्सासम्मको एउटा बाटोमा हामीले चाहिँ चाइना रेलवेसँग सर्वे गराएर करिब फिजिबिलिटीको सम्भाव्यताको प्रतिवेदन लियौँ, अहिले हामी छलफल भइरहेछ। त्यो बाटोको डिपिआर गर्न मात्रै 270 करोड पैसा चाहिँदो रहेछ। उदाहरणको लागि तपाईँको 2.5 अर्बभन्दा बढी पैसा डिपिआर गर्न चाहिन्छ। त्यसो हो भने त कर्णालीका हामीले तिनवटा बाटोको सर्वे मात्रै गऱ्यौँ भने त हाम्रो प्रदेशको पैसा त 15 अर्ब 20 अर्ब त पैसा जान्छ नि। हामीसँग भएको बजेट 15 अर्ब गएको, हामीसँग 15 अर्ब पैसा हो। त्यो त हामीले चाह्यौँ भने कर्णाली कोरिडोर, भेरी कोरिडोरको दुईवटा तिनवटा बाटोको, नाक्चे नाग्ला बाटो, तिनवटा बाटोको सर्वे गर्ने पैसा पुग्दैन त हामीसँग, हाम्रो आफ्नो पैसाले त हुँदैन। हामीले सङ्घीय सरकारसँग अनुरोध गर्छौँ, केही विदेशी दाताहरूसँग अनुरोध गर्छौँ र प्राइभेट सेक्टरलाई हामीले चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुहोस् भन्छौँ। त्यो गरेपछि तपाईँलाई सजिलो गरी काठमाडौँबाट जान सक्ने, अहिले राराको तपाईँको रारा पुगेर काठमाडौँबाट आउनुभयो भने तपाईँलाई 1 लाख रुपियाँ खर्च हुन्छ। 1 लाख रुपियाँमा मान्छे के भन्छ, 1 लाखमा त म त ब्याङ्क गएर फर्कन्छु भन्छ मान्छे 4 राति बसेर। अब रारा जान हामीले चाहिँ सस्तो बनाउनु पऱ्यो। सस्तो बनाउन हामीले चाहिँ पूर्वाधारको विकासमा जोड दिनु पऱ्यो। त्यस कारणले पूर्वाधार विकासका हाम्रा केही योजनाहरू छन्। तपाईँले भने जस्तो कर्णालीको पहिलो आवश्यकता पूर्वाधारै हो। पूर्वाधार के को लागि हो भने त्यहाँको पर्यटन विकासको लागि, होइन, त्यहाँ कृषि र चाहिँ तपाईँको जडीबुटीको प्रवर्धन र विकासको लागि। जुम्लामा स्याउ छ, जुम्लामा स्याउ कुहिया छ, भैँसीले स्याउ खाँदैन।
यहाँ स्याउको 450 रुपियाँ केजीसम्म पुग्छ।
450 रुपियाँ केजी छ, डिपार्टमेन्टल स्टोरहरूमा 700 रुपियाँ केजी छ, तर हाम्रो स्याउ तपाईँको चाहिँ माथि लगातार खाएर भैँसीले खाँदैन। भनेपछि त्यसको तपाईँको जनता कहाँ भएको उत्पादनलाई बजारसम्म ल्याउने सरकारको काम र चाहिँ तपाईँको बजारलाई सहजीकरण गर्ने सरकारको काम, यी दुईवटा मुद्दामा हामी एकदम प्रारम्भिक चरणको एकदम इनिसियल काम गर्दैछौँ।
यहाँहरूको कार्यकालको बाँकी 2 वर्षमा केही न केही आधार बन्छ, कर्णालीको विकास हुन्छ भनेर जनताले एउटा चाहिँ देख्न सक्छन् सपना।
कर्णालीको विकासको लागि हामी चाहिँ एउटा गतिलो रेखाङ्कन गर्छौँ, हामी। त्यो गतिलो रेखाङ्कन गरेर हामी हाम्रो कार्यकाल अवधिभरिमा केही मेगा प्रोजेक्टको सुरुवात हुन्छ। मेगा प्रोजेक्ट जस्तो यही हिल्सा सुर्खेतवाला एउटा बाटो हो, यसको चाहिँ सुरुवात हुन्छ डेफिनेटली। केही मेगा प्रोजेक्टको सुरुवात हुन्छ, केही चाहिँ तपाईँको आधारभूत कानुन र संरचनाहरू तयार हुन्छन् जसले तपाईँको चाहिँ कर्णालीको विकासको मोडल यो हो है भन्ने बारेमा चाहिँ एउटा नयाँ मोडल हामी हाम्रो कार्यकालमा राख्छौँ हामी है। सबभन्दा चाहिँ कर्णालीमा के गर्छौँ भने हाम्रो सरकार हामीले आफै बनाएछौँ भन्ने जनतालाई अनुभूत हुने, जनताका पिर मर्का सुन्ने टाइपको सरकार चाहियो।
कर्णालीका मान्छेलाई मन्त्री देख्नु, सांसद देख्नु त्यो त तपाईँको कल्पनाभन्दा बाहिरको कुरा। चुनावमा चुनिसकेपछि पछि चाहिँ तपाईँको 2-5 वर्षपछि भेट हुन्थ्यो। अहिले कम्तीमा उनीहरूको नजिकमा सरकार छ, उनीहरूले आफ्ना प्रतिनिधि छन्, प्रश्न गर्नु, प्रत्याभूति दिन, उही फिलिङ्स कम्तीमा तपाईँसँग सरकार छ है, हामी छौँ है भन्ने चाहिँ भावनात्मक फिलिङको हामी चरणमा छौँ। तपाईँले भने जस्तो विकास गर्न सबभन्दा बढी जटिल कर्णालीमा हो। कर्णालीमा हाम्रो प्रदेशको संरचनाले त छोडिदिनुहोस् कि सङ्घीय संरचनाले पनि हामीसँग भएको यत्रो संरचना, बजेट सारा लगाउँदा पनि त हामीले चाहिँ डोल्पा र हुम्लामा बाटो पुर्याउन नसकेका कुरा त सत्य हो नि, त्यो सत्य हो। त्यो हो भने प्रदेशको हाम्रो आफ्नो ताकतले हामी कति काम गरौँला, होइन? प्रदेशको हामी बल्ल चाहिँ हामी स्ट्रेन्थ हुँदैछौँ, आफ्नो खुट्टामा उभिँदैछौँ। तर एउटा कुरा सत्य के हो भने हाम्रो विकास हामीले आफै गर्नुपर्छ। कर्णालीका मान्छेलाई यो हामी पोजिटिभ भाइब्रेसन गराउन चाहन्छौँ। करिब 17 लाख मान्छे हाम्रा छन्, ती स्वदेश र विदेशमा बस्छन्। हाम्रो विकास हामी आफैले गर्नुपर्छ। कर्णालीको विकास कर्णालीवासीले गर्ने हो, योभन्दा बाहिरको कोही आएर कर्णालीको विकास हुँदैन, होइन? यो खालको चाहिँ तपाईँको एउटा पोजिटिभ भाइब्रेसनको दिशामा चाहिँ हामी छौँ।
हस्, यहाँलाई म एकछिन रोक्न चाहन्छु। हामी छोटो विश्राममा जान्छौँ, विश्रामपछि बाँकी विषयवस्तुमा फेरि कुराकानी गर्छौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा अहिलेलाई बेला भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि फेरि आउँछौँ, हेर्दै रहनुहोला। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। मुलुक सङ्घीयतामा गएको लगभग 3 वर्ष भयो। कता कता यसो परिदृश्य हेर्दाखेरि मुलुकलाई सङ्घीयता नपचेको हो कि यसको व्यवस्थापन फितलो भएको?
यस्तो छ, पहिले तपाईँको सङ्घीय प्रणाली भनेको झन्झटिलो प्रणाली हो। सङ्घीय प्रणालीले यसले चाहिँ मेन पावर बढी खोज्छ। हामी सङ्घीयता पढ्दा तपाईँको चाहिँ युनिभर्सिटीमा भन्थ्यौँ कि पहिले चाहिँ यो कम्प्लेक्स सिस्टम हो, यो जटिल प्रणाली हो, एकात्मक जस्तो हुँदैन। यसले तपाईँको के गर्छ भने मेन पावर बढी खोज्छ, त्यो पनि तपाईँको दक्ष मेन पावर बढी खोज्छ, स्किल मेन पावर बढी खोज्छ। तिनवटा सरकार भन्यो भने एउटै सरकारभन्दा कति कम चाहिन्थ्यो भन्नुहोस् त? तिनवटा सरकार भन्यो भने संरचना बढी हुने नै भए, होइन? स्थानीय तहका 750 सरकारहरू भन्नुभयो भने संरचना बढी हुने नै भए। त्यही कारणले सङ्घीयताले एउटा जटिल प्रणाली हो, यसले मेन पावर बढी खोज्छ। मेन पावर मात्रै खोज्दैन, त्यो दक्ष मेन पावर खोज्छ। त्यो मात्रै खोज्दैन कि विभिन्न चरणहरू पार गरेर काम गर भन्छ यसले। प्रोसेस क्या, अरूभन्दा चाहिँ लामो प्रोसेस यसको हुन्छ। त्यो हुँदा हामीलाई के छ भन्नुहुन्छ भने जस्तो हामी एउटा इनारभित्र अथवा तपाईँको हामी एउटा बास्केटभित्र छौँ, पानी चाहिँ हामी एउटा इनारभित्र पानी चाहिँ हल्लाइरहेछ, तर तपाईँको समस्या चाहिँ त्यसको लेआउट चाहिँ तपाईँको कहाँबाट चाहिँ हामी बाहिर निस्कने, कोठाभित्र हावा छ तर तपाईँको त्यसलाई चाहिँ भेन्टिलेट कसरी गर्ने, भेन्टिलेट कसरी गर्ने। अहिलेको समस्या के हो भने सङ्घीयताका यी जटिल मुद्दाहरूलाई सहजीकरणको लागि चाहिँ भेन्टिलेट कहाँ गर्ने भन्ने टुङ्गो नहुँदाखेरि हामी चाहिँ यताउता ठोकिरहेको जस्तो तपाईँहरूलाई देख्दा चाहिँ केही मिल्या छैन कि व्यवस्था असफल हुन्छ कि केही हुन्छ कि हो। यो हुँदाखेरि चाहिँ हामी तपाईँको जस्तो बास्केटमा हावा चाहिँ भरिया छ, होइन, रुममा हावा चाहिँ भरिया छ, तर त्यसको चाहिँ भेन्टिलेट कहाँबाट गर्ने हो भन्ने चाहिँ टुङ्गो भएको छैन। भेन्टिलेट भनेको चाहिँ कानुन बनाएरै गर्ने हो, प्रक्रिया पुर्याएरै गर्ने हो, होइन? सरकारलाई संविधानले दिएका अधिकार क्षेत्रभित्रबाटै गर्ने हो, अधिकार क्षेत्र मिचेर पनि यसको हुँदैन। त्यस कारणले सङ्घीयता अभाव भएको, असफल भएको भन्ने ठाउँमा त चाहिँ म पुग्दिनँ, मलाई त्यस्तो लाग्दैन। किनभने सङ्घीयताले
असफल होइन, असफलताको बाटोतिर कतै उन्मुक्त भएको हो कि भन्ने पनि बहस हुन्छ।
हाम्रो एउटा नेपाली समाजको तपाईँको लामो अभ्यास के भयो भने हामी धेरैवटा व्यवस्था चाहिँ असफलता बेहोर्दै आएको कारणले गर्दाखेरि हाम्रो एउटा यस्तो मानसिक स्कुलिङ छ कि हाम्रो केही चिज भयो भने हामी त्यसलाई नकारात्मकबाट हेर्छौँ कि एउटा मानसिक तपाईँको हाम्रो स्कुलिङ, किनभने हामीले यही प्रोसेसबाट ल्यायौँ, हो।
जग नै त्यस्तै भयो।
राजनीतिक पार्टीहरूले पनि हामीले कार्यकर्ताहरूलाई के गर्दै आयौँ, नेताहरूलाई के गर्यौँ भन्नुहुन्छ भने विरोधको राजनीतिबाट आएका नेताहरू छन्, आन्दोलनबाट आएको पङ्क्ति छ, यसले चाहिँ विरोध गर्छ। काङ्ग्रेसमा हुँदा पनि यो गर्छ, कम्युनिस्ट पार्टीमा हुँदा पनि यो गर्छ, किनभने उनको स्कुलिङ त्यस्तो छ। नेपाली समाजको तपाईँको एउटा चाहिँ मनोविज्ञान के छ भने हामी चाहिँ विरोधको वितृष्णाको राजनीतिबाट आएको हुनाले, त्यो चाहिँ इतिहास पुरा गरेर आएको हुनाले हामीलाई त्यस्तो लाग्छ। तर सङ्घीयता धेरै एकदम इनिसियल फेजमा छ, प्रारम्भिक चरणमा छ। म तपाईँ मार्फत यो कुरा के कुरा क्लियर गर्न चाहन्छु भने सङ्घीयतामा योभन्दा बढी विवादहरू आउँछन्। अहिले विवादहरू आएको छैन, विवादहरू आएको छैन।
यो स्वाभाविक हो।
मैले अहिले भइरहेका विवादहरूलाई मैले संवैधानिक कानुनी रूपमा अथवा राजनीतिक रूपमा यी ठुला विवादहरू हुन् भन्ने जस्तो मलाई लाग्दैन। तर सङ्घीयताको कोर्समा हामी जाँदा अब के हुन्छ भन्नुहुन्छ भने सङ्घ र प्रदेशहरूका बिचमा ठुला संवैधानिक र राजनीतिक विवादहरू आउँछन्, सिमानाहरूका विवादहरू फेरि उठ्छन्, अब चाहिँ तपाईँको प्राकृतिक स्रोतहरूको बाँडफाँडका विषयहरू उठ्छन्, ती विषयहरू उठ्छन्। उदाहरणको लागि तपाईँलाई म भन्न सक्छु, जस्तो हामी अहिले भेरी बबई डाइभर्सन छ, हामीले 6 नम्बर प्रदेशको कर्णालीको पानी भेरीबाट ल्याएर हामी कर्णाली प्रदेशको पानी भेरीमा छ, त्यसलाई हामीले चाहिँ तपाईँको डाइभर्सन मार्फत कहाँ ल्याउन थाल्यौँ, बबईमा ल्याएर चाहिँ 5 नम्बर प्रदेशमा हामी सिँचाइ गर्दैछौँ। दुईवटा प्रदेशको बिचमा प्राकृतिक स्रोतको चाहिँ बाँडफाँडको विषयहरू, त्यसको लाभ हानिको विषयहरू, त्यस कारणले सङ्घीयतामा मुद्दाहरू चाहिँ बहसहरू विवादहरू योभन्दा बढी आउँछन्, विवादहरू आएकै छैनन्। मुलुकले त्यो झेल्नुपर्छ, अरू सङ्घीय देशहरूले त्यो झेलेर आएको छ।
तर त्यो झेल्न सक्ने बन्नु पर्यो नि अहिलेदेखि।
एक्ज्याक्टली त्यो झेल्न सक्ने तपाईँलाई के चाहियो भने तपाईँको राजनीति चुस्त हुनु पर्यो, सङ्घीय विधायिका र प्रदेश विधायिका चुस्त हुनु पर्यो, आफू कहाँ आएका कानुनहरू फटाफट पास हुने हैसियत हुनु पर्यो, होइन? कार्यपालिकाहरू चुस्त हुनु पर्यो, त्यसको पोलिटिकल डिलिङ राम्रो हुनु पर्यो, राजनीतिक पार्टीहरूले सङ्घीयताको अनुकूलमा आफ्ना कार्यकर्ताहरू तयार पार्नु पर्यो, प्रशिक्षणहरू त्यो अनुकूलमा चलाउनु पर्यो, व्यवस्था अनुकूल हुने गरी, होइन? प्रशासनले त्यो आधारमा ब्युरोक्रेट तयार हुनु पर्यो, सेना प्रहरीले तपाईँको सङ्घीय अनुकूलन चाहिँ तपाईँको प्रहरीहरूलाई तालिम दिनु पर्यो, सेनालाई तालिम दिनु पर्यो, अदालतले तपाईँको के गर्नु पर्यो भने न्यायपालिका आफै सङ्घीयकरण हुनु पर्यो, न्यायपालिका अदालत चाहिँ सङ्घीयताको मर्म बमोजिम जुडिसियरी चल्नु पर्यो, होइन? यो नहुँदासम्म राज्य व्यवस्थाको तपाईँको सबै अर्गानहरू सङ्घीयकरण नहुँदासम्म राम्रो कर्मचारी चाहिँ तपाईँको कर्णालीमा जान तयार हुनु पर्यो नि, मुलुकको राम्रो सहसचिव राम्रो सचिव कर्णालीमा जान तयार हुनु परेन।
तयार पार्नु पर्यो नि राज्य।
एक्ज्याक्टली तयार हुनलाई के गर्नु पर्यो भन्नुहुन्छ भने पोलिटिक्सले चाहिँ उसलाई विश्वासमा पनि लिनु पर्यो, ब्युरोक्रेसीले पनि के बुझ्नु पर्यो भने परिवर्तन भएको कुरा जुन छ त्यसलाई मैले एक्सेप्ट गरेर म चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ बाटो यो हो भन्ने कुरा उहाँहरूले पनि बुझ्नु पर्यो। राम्रा मान्छे जानु परेन, राम्रा डाक्टर कर्णालीमा जानु परेन, जानु पऱ्यो नि, राम्रा चिकित्सक त्यहाँ जानु पऱ्यो, राम्रा चाहिँ तपाईँको चाहिँ इन्जिनियर त्यहाँ जानु पऱ्यो, अझ धेरै आवश्यक छ।
अझ धेरै आवश्यक
त्यस कारणले कर्णाली बनाउने अथवा मुलुकको कुनै प्रदेश बनाउने कुराले समग्र मुलुक बनाइरहेछौँ भन्ने कुरा चाहिँ सङ्घमा बस्ने मान्छेहरूलाई फिल हुनु पऱ्यो। प्रदेशमा बस्नेहरूलाई हामीलाई के फिल हुनु पऱ्यो भन्नुहुन्छ भने प्रदेश बनाएर हामीले जे कन्ट्रिब्युट गर्दैछौँ त्यो मुलुकको लागि कन्ट्रिब्युट गर्दैछौँ। कर्णालीले आर्थिक तरक्की गर्यो भने त्यो चाहिँ राष्ट्रिय जिडिपी, नेसनल जिडिपी बढ्ने हो। पर क्यापिटा इन्कम कर्णालीले भोलि त्यो चाहिँ तपाईँको पर्यटकीय प्रवर्धनको कारणले कर्णालीले चाहिँ पर क्यापिटा इन्कम बढायो भने त त्यो त तपाईँको
त्यो त समग्र देशलाई नै आएको छ।
समग्र देशलाई हो। उदाहरणको लागि म तपाईँलाई भन्न सक्छु, अहिले तपाईँको चाहिँ उसको मानसरोवरको लागि तपाईँको चाहिँ महँगो भारतीय पर्यटकहरू जान्छ। नेपालगञ्जमा 4000 5000मा कोठामा सुत्छ, हुम्लामा गयो भने 10,000मा कोठामा सुत्छ, उसले तपाईँको हेलिकप्टर चढेर आवत जावत गर्छ, महँगो पर्यटकहरू जाँदैछ। त्यो खर्च त तपाईँको चाहिँ त्यो आम्दानी त कहाँ हो भन्नुहुन्छ भने त्यो प्रदेशको हो, त्यो नेपाल सरकारको हो, त्यो हाम्रो हो। त्यस कारण हामी प्रदेश बनाउने मान्छेहरूले हामी मुलुक बनाउन कन्ट्रिब्युट गरिरहेछौँ भन्नु पऱ्यो। सङ्घमा जसले जिम्मेवारी ल्याएको छ उहाँहरूले के भन्नु पऱ्यो भने प्रदेश र चाहिँ स्थानीयहरू हाम्रा अङ्गहरू हुन्, यसको हामीले चाहिँ विकास गरिरहेछौँ भन्नु पऱ्यो। तर अहिले देखिएको के छ भन्नुहुन्छ भने प्रदेशकोले प्रदेशको मात्रै कुरा गर्ने, सङ्घकोले सङ्घको मात्रै कुरा गर्ने, स्थानीयले स्थानीयको मात्रै कुरा गर्ने। त्यो भने हामी समग्र चाहिँ नेसन बिल्डिङ प्रोसेस, राष्ट्र बनाउने राज्य बनाउने प्रक्रियामा हामी छौँ भन्ने कुरा चाहिँ हामीलाई उही फिलिङ्स हुनु पऱ्यो।
हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा कर्णाली प्रदेश, समग्र कर्णाली प्रदेशको विकासको लागि, सुधारको लागि, समृद्धिको लागि ठ्याक्क बुँदागत रूपमा यो यो परियोजना छन् भनेर सुनाउनु पर्दा के के सुनाउनुहुन्छ?
अहिले हामी एकदम मैले अघि जस्तो भने जस्तो एउटा कर्णालीको हामीले लाइफलाइन बाटो चाहिँ उत्तर र दक्षिण जोड्ने, त्यो भनेको चाहिँ हिल्सादेखि तपाईँको नेपालगञ्जको जमुनासम्म हो। अहिले त्यसको चाहिँ तपाईँको हिल्सादेखि सुर्खेतसम्म हो। त्यसको हामीले चाहिँ सम्भाव्यता अध्ययन गरेका छौँ। चाइना रेलवे कम्पनीले त्यो चाहिँ सुरुदेखि हामीसँग एमओयु गरेर लगेको छ। हामी मुख्यमन्त्री, माननीय मुख्यमन्त्रीज्यूको चाइना भ्रमणको बेला चाहिँ, चीन भ्रमणको बेला चाहिँ तय भएको यो प्रोजेक्ट हो। यसको प्रोसेस अगाडि बढेको छ। कर्णालीमा हामीले चाहिँ तपाईँको बाटोको हकमा यो लाइफलाइन हो कर्णालीको, उत्तर दक्षिण जोड्ने एउटा बाटो हामी चाहिँ त्यो प्रक्रिया अगाडि बढेको छ। कर्णालीमा हामी दुई तिनवटा कुराहरूमा खास गरी चाहिँ हामीले तपाईँको एउटा जडीबुटीको क्षेत्रमा हामीले केही महत्त्वपूर्ण तपाईँको त्यसको रिफाइन लगायतको विषयमा एउटा महत्त्वपूर्ण चाहिँ उद्योगतिर हामी जानुपर्छ। कृषिका उत्पादनहरूलाई हामीले चाहिँ बढावा दिन्छौँ। कर्णालीको सबभन्दा ठुलो समस्या बेरोजगारी हो। मान्छेहरू काला पहाड खास गरी चाहिँ भारत र अरू तेस्रो देशहरूमा काम गर्न गइरहेछन्। कर्णालीको जनशक्तिलाई चाहिँ प्रदेशमा फर्काउनुपर्छ, दक्ष बनाउनुपर्छ र प्रदेशमा उनीहरूलाई फर्काउन हामीले विश्वास दिलाउनु पऱ्यो कि तपाईँलाई सरकारले जागिर दिन्छ, पेसा दिन्छ, व्यवसाय दिन्छ र तपाईँलाई उभिने वातावरण गर्छ।
दक्ष बनाउनु पर्यो।
त्यसैले कर्णालीमा अहिले पहिलो काम सबै ठाउँमा रोड जोड्ने हो, कनेक्टिभिटी रोडहरू हो। त्यसपछि टेलिकम्युनिकेसन, सबै वडाहरूमा टेलिफोन लाग्ने बनाउनु पऱ्यो।
शिक्षा पनि जटिल छ त्यहाँ, शिक्षाको अवस्था पनि।
पहिले टेलिफोन लाग्ने बनाउनु पऱ्यो। त्यसपछि हाम्रो तपाईँले भनेको शिक्षा र स्वास्थ्य कर्णालीको ठुलो समस्या हो। विद्यालय शिक्षामा हामीले केही लगानीहरू बढाउँदैछौँ। शिक्षा र स्वास्थ्य जटिल समस्या हो। स्वास्थ्य केन्द्रहरूमा आएर सुत्केरी हुने अत्यन्त कम सङ्ख्या छ हामीसँग।
स्वास्थ्य केन्द्रहरूमा त्यो सुविधा छैन, बिरामी बोकेर अस्पताल ल्याउनु पर्ने अवस्था छ। त्यस कारणले बाटो रोड भएपछि कम्तीमा एम्बुलेन्स गएन भने पनि बिरामी बोकेर लिएर आउन सजिलो हुन्छ, होइन? कृषि र पर्यटनका क्षेत्रबाट तपाईँको चाहिँ गरिबी घटाउने र रोजगारी चाहिँ वृद्धि गर्ने, शिक्षा र स्वास्थ्यमा अलिकति थप काम गरेर त्यसलाई क्वालिटी अफ लाइफतिर चाहिँ खास गरी कर्णालीका मान्छेहरूलाई 14औँ 15औँ शताब्दीका जस्ता देखिने मान्छेहरूलाई हामीले चाहिँ क्वालिटी अफ लाइफतिर लिन चाहिँ शिक्षा र स्वास्थ्यमा लगानी गर्नु पर्यो। तर यो गर्न, यो रिजल्ट ल्याउन हामीलाई चाहिँ यसले समय चाहिँ चाहिन्छ।
समय लाग्छ र त्यसको लागि प्रयास सायद कम छ, अब बढाउनु पर्यो।
एक्ज्याक्टली।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै
धेरै धन्यवाद। तपाईँले यो अवसर दिनुभयो। म तपाईँ मार्फत सबै श्रोता दर्शक सबैलाई चाहिँ म धेरै धन्यवाद ज्ञापन गर्छु। धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। कार्यक्रमको अर्को अङ्कमा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।